सबैको बावजुद हाम्रो यस कार्यक्रम सफल पार्न उपस्थित सम्पूर्ण शुभचिन्तकज्यूहरूमा आयोजक टिमको तर्फबाट स्वागत गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनुको लागि अनुरोध गर्दछु।
महानुभावज्यूहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम ऐतिहासिक जिल्ला अधिवेशनमा तपाईहरू सबै उपस्थित हुनुभएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म प्रथमतः हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हाम्रो पार्टी दुईटा होनहार जनप्रतिनिधिहरू हामीले निर्वाचित गरेर पठाइसकेका छौँ। यो तपाईहरूको त्याग, तपाईहरूको बलिदान, तपाईहरूको सङ्घर्षशील कर्मले गर्दा नै हामीहरू यो अवस्थामा पुगेका हौँ। तपाईहरू सबै जो वडा र पालिकामा रहे
चुकेको हो। आज ती हजारौं पीडित महिलाहरूलाई राज्यले पेन्सन दिलाउने व्यवस्था गर्यो भने खरबौं पैसा यो देशमा भित्रिन्छ, जसले रेमिटेन्स सहायक हुन्छ, जिल्लामा विकास हुन्छ, उनको परिवार बेरोजगारी मुक्त हुन्छ भन्ने हाम्रा मागहरू हुन्। त्यसको अर्थ अलावा यहाँ शिक्षा र स्वास्थ्यका कुरा आउँछन्। हामी एउटा नर्मल कुनै पार्टीमा नभइकन काम गर्दा पनि स्याङ्जा जिल्लामा मैले 18 वर्ष अध्यक्ष गर्दा 15
प्रयास गर्नुहोस्। धन्यवाद। आजको यस धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस विशिष्ट कार्यक्रमको सभा अध्यक्षता गर्नुभएको अध्यक्षज्यू महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य भव्य गराउन पाल्नुहुने केन्द्रदेखि वडा तहसम्मका सम्पूर्ण जिम्मेवारी पदाधिकारीहरू, प्रतिनिधिहरू, ऱ्यान जेएनजी, पत्रकार, प्रशासन र उपस्थित रासोपा शुभचिन्तक आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म रासोपा अर्जुन चौतारी सभापति कमलकान्त अर्याल साथै सम्पूर्ण पालिकाको प्रतिनिधित्व गर्दै हार्दिक स्वागत तथा नमन गर्दछु। म निकै गर्व महसुस गरेको छु आजको दिन रासोपाको यो अवस्था देख्न पाउँदा। ती तमाम विदेशको भूमिमा भएर देश भएका देशप्रेमी युवा सङ्घी र देशभित्र नै रहेर चुपचाप घन्टीछाप अभियानमा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्पूर्ण तदर्थ समिति जसले सङ्गठन कमजोर अवस्थामा हुँदाखेरि पनि अनवरत साथ दिएर आज यो अवस्था ल्याउनु भएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दछु। स्याङ्जा जिल्लाको सबै वडा पालिकाहरूको अधिवेशन सभ्य भव्य तवरले सम्पन्न गर्न गराउन भूमिका निर्वाह गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। नवनिर्वाचित वडा र पालिकाका सम्पूर्ण कार्य समितिहरूलाई सफल कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथीहरू, रासोपा एउटा मन्दिर हो। यहाँ भक्तिभावले आउनको लागि सबैलाई विनम्र निवेदन गर्दछु। यो एक दुध पोखरी हो। यहाँ अमिलो बनेर मिसिने दुष्प्रयास कोही कसैले पनि नगर्नु हुन अनुरोध गर्दछु। यहाँ लाखौं नेपालीहरूको आशा, भरोसा, भावना र भविष्य रहेको छ। कसैले पनि खेल्ने कुचेष्टा।
नगर्नु होला, मैले खबरदारी पनि गर्न चाहन्छु। सङ्गठन ठुलो भइसकेको छ, कमजोर छैन, तर हामी सबैले राम्रो बनाउन जरुर छ। डिभाइड एन्ड रुलको सिद्धान्त बोकेर हाम्रो प्रतिपक्षले प्रहार गरेको महसुस गरेको छु। त्यसैले जिम्मेवारी पदाधिकारीहरूलाई सचेत र सतर्क भई अघि बढ्न समेत आह्वान गर्दछु। यो हलमा धेरै रासपाका लिडरहरू छौँ। लिडर भनेको निडर हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, सहनशील हुनुपर्छ, कर्मशील, अनुशासित, धैर्यवान, डेडिकेटेड र टिमवर्क गर्न सक्ने क्षमता भएको हुनुपर्छ। हामी गर्व लाग्छ कि हामी स्याङ्जाली हौँ। हामी आज स्याङ्जाको प्लेटफर्ममा बसेर चाहिँ एउटा राजनीतिक अभ्यास गर्दैछौँ। बुद्धि, विवेक र व्यवस्थापनलाई धेरै हामीले विश्वास गर्छौँ र अब्बल पनि छौँ। आजको दिन सबैको लागि, हाम्रो लागि अग्नि परीक्षा र अवसर पनि हो। त्यसैले यस ऐतिहासिक जिल्ला अधिवेशनमा हाँसी खुसी, अनुशासित र मर्यादाको ख्याल गरी जुझारु र विवेकशील कार्य समिति सर्वसहमतिले चयन गर्नु कुरामा म विश्वस्त छु, सबैले सहयोग गर्नुहुनेछ। अन्त्यमा आज निर्वाचित हुने सम्पूर्ण जिल्ला कार्य समितिलाई शुभेच्छा, शुभकामना व्यक्त गर्दै सदैव हातेमालो गरी सङ्गठनलाई मजबुत र उदाहरणीय बनाउने कुरामा प्रतिबद्ध व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति लिन्छु। यदि बोल्ने क्रममा केही त्रुटि भएको भए क्षमा प्रार्थी छु। धन्यवाद, नमस्कार, जय घन्टी, जय देश, जय रवि सर।
धन्यवाद। अरुण चौबारी गाउँपालिकाका सभापति कमलकान्त।
कुरा बुझ्ने हाम्रो रवि दाई, जनताको कुरा बुझ्ने हाम्रो रवि दाई। स्याङ्जा जिल्ला बस्ती बस्ती भन्थ्यो सबैलाई, स्याङ्जा जिल्ला बस्ती बस्ती भन्थ्यो सबैलाई, जनताकै काम गर्ने हाम्रो बालेन दाई, जनताको काम गर्ने भन्थ्यो बालेन दाई। सुन सुन बुवा आमा, सुन दाजु भाइ, सुन सुन दाजु भाइ, सुन दाजु भाइ, देशको विकास गर्ने हाम्रो बालेन रवि दाई, देशको विकास गर्ने हाम्रो बालेन रवि दाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको यो प्रथम ऐतिहासिक अधिवेशनका अध्यक्षज्यू, यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो आदरणीय व्यक्तित्व डाक्टर धनञ्जय रेग्मीज्यू, हाम्रो जनताको आवाजलाई प्रतिनिधि सभासम्म पुर्याएर समाधानका लागि लागिरहनुभएका हाम्रो आदरणीय माननीय झबिलाल डुम्रेज्यू, यसै गरी हाम्रो केन्द्र जिल्ला, केन्द्र प्रदेश जिल्ला, पालिका लगायत ग्रासरुट लेभलसम्म हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज यो अवस्थासम्म पुर्याउनको लागि दिन रात नभनिकन खटिएर काम गर्नुभएका सम्पूर्ण घन्टी प्रेमी व्यक्तित्वहरू, साथै यो कार्यक्रमलाई सभ्य तथा भव्य रूपले सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण स्याङ्जावासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म उमा भुयाल, स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा कार्यरत थिएँ। आज हाम्रो यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 1 मा यो राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजना भइरहेको यो जिल्ला अधिवेशनमा म पनि एउटा उपसभापतिको उम्मेदवारी दिएको छु। आदरणीय घन्टी प्रेमी साथीहरू, मैले जानेको सकेको र मेरो क्षमता र योग्यता अनुसार अहिलेसम्म पार्टीमा निरन्तर सङ्गठन विस्तारदेखि लिएर पार्टीका हरेक क्रियाकलापमा सहभागी हुँदै आएको छु। आदरणीय साथीहरू, आज समय एकदम छोटो छ, निकै गर्मीले हजुरहरूलाई बस्न पनि त्यहाँ गाह्रो भइरहेको छ। म ठुलो भाषण गर्नको लागि म खासै त्यस्तो ठुलो नेता त होइन, एउटा देश बनाउने छुटीमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महिला नेतृत्वमा केही एउटा इँटाको जसरी एउटा बडीलाई डेभलप गर्नको लागि सेलले एउटा भूमिका गरेको हुन्छ, त्यसै गरी म महिला नेतृत्वले पनि देश विकासमा केही हातेमालो गर्न सक्छु कि भन्ने अभियानमा म जोडिएको छु। हस्, आजको यो अधिवेशनलाई सभ्य तथा भव्य रूपमा सम्पन्न गराइदिनु होला र यो आजको।
चयन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, जय घरती।
युवाको नेतृत्व हो, यहाँहरूलाई अवगत नै छ। युवालाई अवसर दिने मात्र होइन, नेतृत्वको जिम्मेवारी पनि दिनुपर्छ। नयाँ पुस्ताको ऊर्जा, क्षमता र सृजनशीलतालाई सङ्गठन निर्माण र नीति निर्माणमा उपयोग गर्न।
ठाउँहरूमा गएको पनि छु, तर अहिले जिल्लामा तोकिएर बजेटहरू नदेखिँदा भोलि रातको किताब आउँदाखेरिमा के हुने हो, त्यति बेला हामी फेरि स्थिति रहनु पर्ने, फेरि भोलि हामी चुनावमा जाँदाखेरिमा लाचार भएर जानुपर्ने स्थिति आयो भने आदरणीय माननीयजीहरू, तपाईँहरूले हामीलाई धोका दिएको पार्छ। त्यस कारणले यो हुने छैन, यो हुने छैन, म त्यो कुरामा म छैन। एकदमै चिन्तित छौँ, अलिकति दुखी पनि छौँ। हामीले यो सिद्धार्थ राजमार्गको बाटो, यो जुन चाहिँ सिद्धार्थ राजमार्गलाई मुख्य अहिले सबैले टार्गेट बनाउँदै वर्षौँदेखि लडाइँ बाटो भगाएर चुनाव जित्दै गरेका हाम्रा अघिल्ला पार्टीहरू, विगतका पार्टीहरू, नयाँ पार्टीहरू, पुराना पार्टीहरू, अहिले पनि हामी त्यही भन्दै फेरि जानु पर्यो भने त्यो दुर्भाग्य हुनेछ, स्याङ्जा जिल्लाको लागि दुर्भाग्य हुनेछ। त्यस कारणले हामीलाई त्यो नियति भोग्नु अब नपरोस्। यो कुरालाई अझै पनि कसरी अब एकैछिनपछि हाम्रो बन्द सत्र सुरु हुन्छ। धेरैजना उम्मेदवारहरू यहाँ देखिनु भएको छ। मलाई खुसी लाग्यो, लोकतन्त्रमा जति धेरै उम्मेदवारहरू भए पार्टीभित्र जति धेरै पर्छ, यो जिल्ला बनाउने हामीले हो, हामीले नेतृत्व गर्ने हो, हामी देशको पहिलो पार्टी हो। अब पदमा जाने साथीहरू जिल्लामा होस्, कुनै पनि ठाउँहरूमा कुनै पनि कार्यक्रमहरू हुँदा हामीहरू पहिलो पोर्टफोलियोमा पहिलो हुन्छौँ राजनीतिक पार्टीहरू। त्यति बेला हाम्रा कुराहरू राख्न सक्ने हुनु पर्यो, देशका समस्याहरू, देशका मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने, बोल्न सक्ने। यहाँ भनिन्छ बोली के हो र बोल्ने भन्दा काम ठुलो कुरा हो भनिन्छ। बोली पनि ठुलो कुरा हो। हाम्रो पार्टी जन्मेकै बोलीबाट हो। रवि लामिछानेको बोलीबाट हाम्रो पार्टी जन्म्या हो। जनतालाई बुझाउन पनि आवाज चाहिन्छ, बोली चाहिन्छ, बोल्न पनि सिक्नुपर्छ। हामीले प्रशिक्षण विभागमा रहेर विभिन्न खालका ट्रेनिङहरू गरेका छौँ। कार्यक्रम कसरी सञ्चालन गर्ने, उद्घोषक कसरी बोल्ने, यहाँ आएर स्वागत मन्तव्य गर्दै गर्दा के कुरा बोल्ने हो, स्वागत भाषण गरिरहेछ, नाना भाँतीका कुराहरू गरिरहेछ, त्यस्ता कुराहरू हामीले मिलाउने हो कि सिक्ने हो कि अझै पनि यी सबै कुरा सिक्दै हामी एउटा कुरा म भन्छु, म प्रशिक्षण विभागको प्रमुखको नाताले पनि म एउटा कुरा भन्छु, हामीलाई पर्फेक्ट हुनुपर्छ। हामी कमजोर हुने छुट कतै पनि छैन। भोलि चारजना बसेको बेलामा, चारजना बसेर हामी छलफल गरिरहेको बेलामा देशको बारेमा होस्, नीतिको बारेमा होस्, बजेटको बारेमा होस्, कुनै पनि विषयमा, अन्तर्राष्ट्रिय परिवेशको बारेमा होस्, बोल्दै गर्दा तपाईँ चारजनामा तपाईँ फर्स्ट हुनुपर्छ। त्यति कुरा हो हाम्रो पार्टीको सिद्धान्त भनेको। त्यही भएर जान्नेलाई छान्ने भनिएको छ, जान्नेलाई छान्ने भनिएको छ। विज्ञहरूको टिम बनिएको छ, हरेक मन्त्रालयमा विज्ञहरूको टिमहरू हुन्छ। कारण के? त्यस कारणले गर्दाखेरिमा तपाईँ हामीले जान्ने, बुझ्ने, साथीहरूसँग सिक्ने। अस्ति हाम्रो केन्द्रमा एउटा मिटिङ भएको थियो प्रशिक्षण विभागको।
ल अब हाम्रो चाहिँ नि काठमाडौँदेखि हाम्रो दागी आइसक्नुभयो। हाम्रो जनक सर, हाम्रो राजु सर, विष्णु भाइ, कुशल सर, सङ्कल्प सर, हाम्रो टिम चाहिँ एकदमै पनि विशेष किसिमको टिम गर्दैन, एकै पावर जुझारु टिम हो।
यदि जित्दै गर्दा कुनै दाजुभाइले जित्दै गर्दा कुनै दाजुभाइ भोलि गएर जनप्रतिनिधिको टिकट पनि त पाउन सक्छन्। सबैजना ठाउँ ठाउँ छ। त्यस कारणले गर्दा म सम्पूर्ण दाजुभाइलाई आजको अधिवेशनमा अग्रज नेताहरू सम्पूर्ण बसेर, केही नेताहरू बसेर हामी विधिवत रूपमा जानुपर्ने अवस्था हुन्छ। जाँदै गर्दा के छ भने कसैले पनि ए फल्ना जित्यो फल्ना हार्यो भन्नु आवश्यक मैले देख्दिनँ। त्यस कारणले गर्दा हामी एकजुट भएर जसरी चाहिँ हामी चाहिँ मिसन अहिलेको तपाईँको 82मा चाहिँ चुनाव लडेको थियो एमाले काङ्ग्रेस कम्युनिस्टहरूसँग, त्यसै गरी 84मा हामी एक भएर कोही राप्रपा थियो, कोही चाहिँ कम्युनिस्ट थियो नि, उहाँहरूकै पद्धति र चाहिँ त्यो विधिले गर्दा वाक गर्दिक भएर आज चाहिँ राष्ट्रपति जन्मेको हो नि त। त्यही भएर हामी आएर आज हामीले चाहिँ स्याङ्जा जिल्लामा चाहिँ स्थापित राष्ट्रपति बनाएका हौँ नि। त्यसैले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्दछु, सम्पूर्ण दाजुभाइहरूलाई जति पनि आकाङ्क्षी हुनुहुन्छ।
हाम्रो रविजीले सयौं स्टेप पछाडि हटेर प्रधानमन्त्री जस्तो पद छोड्नुभयो। यदि उहाँले चाहेको भए बालेले नल्याइकन पहिलो पार्टी त हुन सक्छ।
गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खड्काउनु भएको छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीको आवाजले जित्नु भएको छ। राष्ट्रलाई यसको निर्माण कसरी बनाउने, ती कुराहरू हामीलाई अब दृष्टिले छुट छैन साथीहरू। र अर्को कुरा के भनेदेखि अवेर जागरण भयो, त्यो जागरण भएन भने जनकार्य हामी त्यो भनेको के भन्छ एक्सन, जन कारवाही होइन कार्य चाहिन्छ के प्रत्यक्ष कारवाही है। महिलाका नेताहरूले पनि जन कारवाही।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडा तहका सम्पूर्ण साथीहरूलाई एकमुष्ट घन्टीमय अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो उत्साहपूर्ण सहभागिताको लागि सम्पूर्णलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरू हिजो विभिन्न सङ्घर्षहरू गर्दै स्याङ्जामा परिवर्तन सहजीकरण गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। जतिले उम्मेदवारी दिनुभएको छ, एकदमै पार्टीलाई चाहिने व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ। त्यो कुराहरू म पछि पनि प्रस्तुत गरौँला, तर समग्रमा यो पहिलो सत्रमा बोल्दै गर्दाखेरिमा उपयुक्त स्याङ्जा जिल्लालाई ड्राइभ गर्न सक्ने खालको समिति चाहिँ आओस् भन्ने शुभेच्छा, शुभकामना र सम्पूर्ण यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। नमस्ते, जय देश, जय स्याङ्जा।
धन्यवाद छ माननीय रविलाल डुम्रेज्यू।
चुनाव हुन्छ भनिराख्नु भएको छ, तर मैले अझसम्म विश्वास गरेको छैन चुनाव होला भनेर। मैले हिजोदेखि नै साथीहरूलाई मिल्नुहोस्, म कतै पनि इन्टरफेयर गर्दिनँ। तपाईँ आफै बसेर हामीभित्र हामी नीति नियम बनाउन हिँडेको हो भनेर भनेको छु। यहाँ एउटा भ्रम चाहिँ भएको छ कि मान्यको काम बजेटले हुन्छ। मान्यको काम प्रत्येक तपाईँको स्थानीय सरकारलाई जाने, प्रदेश सरकारबाट चाहिँ जिल्लालाई जाने जुन रकम छ त्यसको चाहिँ नियमहरू यो हिसाबले जानुपर्छ भन्नेमा र हामीले यथार्थ बुझ्नुपर्ने, एउटा बुझ्नुपर्ने यथार्थ के हो भने हाम्रो जुन राज्य छ त्यो विभिन्न पैसा त हुनु पर्यो, खर्च गर्ने ढुकुटिया पैसा भएन गर्ने हो त। कति छ त्यो अनुसारले राज्यले यो मेरो काका कुनै ठाउँमा आफ्नो काका कुनैलाई ताका नगरिकन सम्पूर्ण देशको समग्रमा यसरी विकास गर्ने भनेर एउटा खाका गरेर भएको जुन विकासको पूँजीगत खर्च छ त्यसलाई चाहिँ त्यो हिसाबले अगाडि बढाउँछु भनिरहेको हो भने त्यसमा हामीले धेरै इन्टरफेयर गर्नु हुँदैन। योजनाहरू छन्, समावेश भएका छन्। अब यहाँ आजै आइसक्यो, म प्रतिनिधि सभाको सदस्य, अर्को मान्यज्यू, हामी दुईजना यहाँ बसेका छौँ। हामीलाई फास्ट ट्र्याकको रूपमा अगाडि बढाइनेछ। 97 अर्ब यसको टोटल लागत अनुमान गरिएको छ, अगाडि बढ्छ। तर बजेटमा किन भनिएन भन्दाखेरि यसको चाहिँ स्रोत सुनिश्चित गरिएको छैन, साइन भएको छैन, फाइनल स्टेजमा चाहिँ भएपछि अनुसारले यही वर्षबाट काम सुरु हुन्छ र द्रुत राजमार्गको रूपमा अगाडि बढाउँछु भनिसकेपछि त्यो मैले अब साह्रै यति धेरै फोन आयो हजुरहरूबाट, मेरै पार्टीका हाम्रै साथीहरूबाट, कोही हाम्रो स्याङ्जामा त एउटा नि परेन, कामै नलाग्ने दुईटा मान्य पठाइयो कि हाम्रो केही नभएका। आज राष्ट्रिय स्वतन्त्र पार्टी कुनै मान्यको बलियो छ भने चाहे जतिसँग सबै बालेनले जे चाहने सबै छापै गरिदिने भने हिजो हामी पनि एमाले जस्तो भएनौँ। यहाँको कुनै पनि मान्छे चाहे त्यो दार्चुलाको होस्, चाहे त्यो झापाको होस्, चाहे त्यो ताप्लेजुङको होस्, चाहे त्यो स्याङ्जाको होस्, यहाँ मेरो नजिकमा पार्टीको मान्छे जोले बल देखाउने ठाउँै भनेको हो। त्यो अनुसार हामी चल्ने होइन भनेका छौँ। त हामीले त देशलाई कसरी समुन्नतको बाटोमा लाने, कुन बाटोलाई प्राथमिकता दिने, कुन बाटोलाई दोस्रो क्रममा गर्ने भनेर अगाडि बढाउने भनेका छौँ। त्यो हिसाबले जाँदै गर्दा तपाईँ हामी ढुक्क हुनुहोस्। स्याङ्जा जिल्लाबाट पनि केही अति आवश्यक पुलहरू हामीले भनेका छौँ, यी पुलहरू बनाउनु पर्ने हुन्छ। सिद्धार्थ राजमार्गलाई छोडिदिनुहोस्, त्यो त एउटा राष्ट्रिय गौरवको योजनामा जान्छ। यसको त स्रोत सुनिश्चित भएपछि आफै बनिने भयो एक वर्षमा भनेर भनिसकियो। अन्य जिल्लालाई जिल्ला जोड्ने बाटाहरू पहिला प्राथमिकतामा जानु र जुन तपाईँ हामीसँग प्रत्यक्ष फेरि जोडिएको छ र।
यो देशमा गरेको शासन विरुद्ध अन्तरात्मैबाट मेरो नारायणदेखिको बल लाएर लड्छु भनेर मैले नेतृत्व लिएको थिएँ। त्यही हुटुकीले फेरि हामीलाई चाहिँ सौभाग्य एउटा दुःखद वर्षमा चुनावमा लड्ने, हामी अल्पकालमा बिना प्लानको चुनावमा होम्यौँ। म एउटा प्रवृत्तिमा खेल्ने मान्छे, सम्भवतः हेर्नुहुन्छ भने मेरो अधिकांश समय डाटाबेसमा चलिरहेको हुन्छ। मैले स्ट्राटेजी बनाउन सुरु गरेँ। जब मलाई फेरि पनि प्रदेश समितिले तपाईँले अब्बल खालको भूमिका निर्वाह गर्न सक्नुभयो भनेर फेरि प्रदेश समितिले मलाई चाहिँ एउटा यी दुवै माननीयहरूलाई जिताउने तपाईँको काममा छ भनेर फेरि विश्वास गरेर अहिले गएको 21 फागुनको 21 निर्वाचनको लागि फेरि पनि एउटा चुनावी कमान्डर हुने अवसर दियो। भलैमा 1 नम्बर क्षेत्रभन्दा बढी 2 नम्बर क्षेत्रमा हाम्रो डाक्टर साहबकै आग्रहमा मेरो क्षेत्रबाट अलि सुरक्षित छ, कृपया तपाईँले झबीलाई जिताउनुहोस् भनेर मैले बिल गरेको थिएँ। 105 दिन हामी म झबीलाई लिएर गएको साथी चाहिँ झबीजी यहीँ हुनुहुन्छ। 105 दिनमा म 3 दिन मात्रै पोखरा गएको छु। मेरो घरमा म 3 दिन मात्रै सुतेको छु। सायदै छोडिन मेरो सुताई आज पनि हेर्नुहुन्छ भने यो महिनामा मुस्किलले म 5 घन्टाभन्दा सुतेको छैन। साथीहरू, मलाई धेरै भन्नु छैन, सबै कुरा तपाईँहरूको हातमा छ, कानमा छ, जिम्मेदारीमा छ। र एउटा अब केही समयपछि नै तपाईँहरूले रिजल्ट देखिसक्नु भएको छ। केही समयपछि हामीले स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा उभिने बेला भइसक्यो। सम्भवतः मलाई जानकारी पाएअनुसार हाम्रो झन्डै 2/3 सरकारले करिब 6 महिना अगाडि नै यो चुनाव सार्न सक्ने सुविधा पनि हुन सक्छ। संविधानले दिएको अधिकार त्यो प्रयोग गरिहाल्यो भने हामी घरमा सुतेर बस्ने बेला छैन। हामीले स्ट्राटेजी बनाइसक्नु हुनुपर्छ र त्यसको लागि मलाई लाग्छ अब्बल अब्बल साथीहरू हामीले पालिकाहरूमा पहिचान गरिसकेका छौँ। उहाँको अब उहाँको हुकुमी काम गर्ने क्षेत्र सबै साथीहरू अब तपाईँलाई हामी सङ्गठनमा भेट्नुपर्नेछ भन्दै अहिले धेरै कुरा नगरिकन तपाईँको केही।
ल झापझुप लिनु अनि खाना खाएर गइहाल्ने हो। एकदम चाहिने।
हाम्रो उम्मेदवारज्यूहरूलाई यो रोमा आएर एकचोटि उभिनको लागि आग्रह गर्दछु। सभापतिज्यूका दुईजना यस्तो छुट्टै अनि उपसभापतिका उम्मेदवार चारजना चाहिँ यतातिर उठ्नु होला। उहाँहरूलाई चिनाउनको लागि मात्रै मैले अगाडि लिएर आएको छु। उहाँहरूलाई सुन्ने समय चाहिँ नाम मात्रै परिचय दिनको लागि मैले माइक्रोफोन हस्तान्तरण गर्दैछु। आफ्नो नाम मात्रै भन्नुहोला।
सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ रुकमागत भण्डारी। निर्वाचनको लिस्टमा पहिलो नम्बरमा सभापतिको रूपमा छ। 4 वर्षदेखि यो रासपा बनाउन हिँडेको मान्छे। धन्यवाद।
अब म अर्को सभापतिज्यूको उम्मेदवारलाई म माइक्रोफोन हस्तान्तरण गर्छु।
नमस्कार सबैमा, म उपेन्द्र अर्याल, युवा व्यवसायी। उहाँले चाहिँ 4 वर्ष अगाडिबाट काम गर्दै आउनुभयो। अबको 4 वर्ष चाहिँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्याङ्जामा चाहिँ नम्बर 1 पार्टी बनाएर चाहिँ अगाडि बढाउँछु। सबै स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस एमालेका राम्रो राम्रो मान्छे छानेर हामी मात्रै झुन्डेर बस्ने होइन, राम्रो मान्छे ल्याएर चाहिँ राम्रो तरिकाले चाहिँ अब निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब 11 वटा पालिकामा चाहिँ 11 वटा पालिका जिताउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसै गरी उपसभापति
हो। मेरो जन्मस्थल काठमाडौँको मूलपानी भन्ने ठाउँमा हो। मेरो वैवाहिक जीवन चाहिँ मेरो प्युठान जिल्ला हो भने अहिले म स्याङ्जा जिल्लामा 16 वर्षदेखि बसोबास गर्दै आएको छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको 3 वर्ष भयो। यो पार्टीमा प्रवेश गर्नु पूर्व म कुनै पनि पार्टीमा आबद्ध थिइनँ। शैक्षिक योग्यताको कुरा गर्नुपर्दा मैले मनोविज्ञान, समाजशास्त्र र समाज कार्य 3 वटा विषयमा मास्टर्स डिग्री गरेकी छु। जीवनको यात्रामा सङ्घर्ष गर्दा धेरै ठुलो सपना त मैले देखेको थिइनँ। कमाउने, रमाउने, जमाउने, घर बनाउने, बङ्गला बनाउने केही देखेको थिइनँ। तर देशको सुशासनमा परिवर्तन ल्याउनको लागि चाहिँ महिला नेतृत्व आवश्यक छ कि भन्ने महसुस गरेको हुनाले जब राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो त्यति बेलादेखि मलाई राजनीतिमा साह्रै ठुलो इच्छा जागेको छ।
कृपया छोटो बोलिदिनु होला, छोटो बोलिदिनु होला, परिचय मात्रै दिनु होला। मैले परिचयको लागि मात्रै समय दिएको जानकारी गराउँदै।
हस्, धन्यवाद।
नमस्ते, म रामप्रसाद भूषाल। गएको निर्वाचनमा सबै जिल्ला घुमेर तपाईँहरूसँग चाहिँ सबै काम गर्दै आएर अहिले म भनिसक्नु भयो उपसभापतिको उम्मेदवार। अब मेरो भन्नु त अरू केही छैन, म तपाईँहरूसित आइरहन्छु, त्यति भन्दै म।
नमस्कार, म शान्ता अर्याल लामिछाने हो। मेरो मतपत्रमा लामिछाने छुटाउनु भएछ। मेरो घर चाहिँ वालिङ नगरपालिका 8 नम्बरमा पर्छ। मेरो काम चाहिँ म महिला स्वास्थ्य स्वयंसेविका हो। मैले मेरो वडामा स्वास्थ्य बिमा गराउँछु र म वालिङ बहुमुखी क्याम्पसको स्वास्थ्य कर्मचारी हो। म स्वास्थ्य क्षेत्रमै काम गर्छु। म महिला तथा बालबालिकाहरूको स्वास्थ्यको लागि मैले धेरै काम गरेको छु। 19 वर्ष भयो म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको सुरुवातदेखि नै हो। असारदेखिबाट 2079 को असारदेखिबाट स्याङ्जा जिल्लाको पहिलो महिला बनेर उभिएको, म पुरुषहरूको अघि अघि हिँड्ने महिला म मात्रै हो है। म आज उपसभापतिमा म लड्दैछु।
कृपया छोटो गरिदिनु होला।
मलाई अत्यधिक मत दिएर मेरो चौथो नम्बरमा शान्ता अर्याल मात्रै नाम छ, त्यसलाई टिक लगाइदिएर मलाई जिताइदिएर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय घन्टी।
श्रीराम घिमिरे हो, म चापाकोटको निवर्तमान सभापति हो। भर्खरै मात्रै सभापतिमा मेरो प्रिय भाइ अकबर अलीलाई मैले युवाहरू अघि आउनुपर्छ भनेर युवाहरूलाई चापाकोट नगरमा हस्तान्तरण गरेर म चाहिँ चापाकोट यस्तो ठाउँ हो जहाँ राज्यको कुनै नजरै पुग्दैन, जहाँ निर्वाचनको बेलामा निर्वाचनमा खटिनुभएका कर्मचारीसित जान डराउने ठाउँमा पार्टीको सङ्गठन गरेर सङ्गठन बनाएर पार्टीलाई निर्वाचनसम्म लैजाने कामहरू गरिरहेको छ। अब म त्यो सङ्गठन पालिका मात्रै बनाएर हुँदैन, जिल्लाभरि पालिका बनाउनु पर्छ भन्ने हेतुले म जिल्लाको उपसभापति पदमा मनोनयन दर्ता गरेको छु। श्रीराम घिमिरे मेरो नाम छ। त्यहाँ जसरी मैले पालिका उठाएको छु त्यसरी नै जिल्ला उठाउँछु भनेर आएको छु। तपाईँहरूले एकचोटिलाई मलाई विश्वास गरिदिनुहोस्, तपाईँहरूको मत कुनै दिन खेर जान दिन्न। धन्यवाद।
उम्मेदवारज्यूहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि आग्रह गर्न चाहन्छु, प्रतिनिधि नभएका साथीहरू राम्रोसँग हेर्ने भएदेखि म हजुरहरूलाई पनि देखाउँछु र प्रतिनिधिज्यूहरूलाई पनि देखाएँ। यो मतपत्र पुरै खाली छ होइन त? केही समस्या छैन नि होइन? ल, यसलाई आज हामीले मतपत्रको रूपमा मान्दैछौँ है, हुन्छ नि होइन? ल, उम्मेदवारज्यूहरूलाई एकचोटि देखाएर म यसलाई चाहिँ आफ्नो ठाउँमा हेरिदिनु होला।
यता छोड्नु भयो भने हुन्छ।
त्यसमा अब
हेर्नुहोस् त, कालीगण्डकी गाउँपालिकाको सम्पूर्ण मतदान गरिसकेको बाहिर गएर जम्मा भएर अनि हजुर त्यहाँ जम्मा हुने अरे। त्यसमाले जसले
मैले हाल्न आएँ कि मैले दिएको होइन, जाउँ न कुरो गरेर हाल्नु।
यता त हाल्नु भएन नि फेरि।